एकदमै सुखद खबर। अन्तमा कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्रै होइन, यो देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई छ। हिजो राति 6 घण्टाको लामो, गहिरो, अर्थपूर्ण वार्तापछि रवि लामिछाने र बालेन शाह एउटै गाडीमा निस्कनु केवल समाचार होइन, यो नयाँ राजनीतिक संस्कारको सशक्त सन्देश हो, जहाँ अहङ्कारभन्दा संवाद बलियो हुन्छ, जहाँ पदभन्दा जिम्मेवारी ठुलो हुन्छ र जहाँ सत्ता होइन, देश र जनताको भविष्य केन्द्रमा हुन्छ, त्यहीँबाट परिवर्तन सुरु हुन्छ। फरक पृष्ठभूमि र फरक शैली भए पनि दुवैको लक्ष्य एउटै हो, देश बनाउने। भ्रष्टाचारविहीन र जवाबदेही जनमुखी र नेपाल आजको यो क्षणको आशा जगाएको छ। भिजनको होइन, एकताको देश बन्छ भन्ने विश्वास फेरि बलियो बनेको छ, जब जनता हेर्दैछन् कि र अपेक्षा पनि उस्तै रहिरहेको छ। रवि र बालेन शाह यी दुई युवा मिल्नुपर्छ भन्ने हामी सबै जनताहरूको पनि अपेक्षा पनि हो। त्यसैले हिजो राति भएको 6 घन्टासम्म बसेको वार्ताले सबै नेपाली जनताहरू यति खुसियाली हुनुभएको छ कि अब देशमा केही नयाँ सरकार बन्छ र यो बिग्रिएको देश फेरि पनि अब स्विजरल्यान्ड जस्तो हुन्छ भन्ने हामी सबै जनताहरूले अपेक्षा पनि गरिरहेका छौँ।